हेलो नमस्ते फ्रेन्ड्स, लकी भ्लगमा यहाँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ मैले आरु बखडाको चाहिँ टिपेर जाम बनाउनु पर्यो भनेर लागिरहेको छु, किनकि त्यो वेस्ट गइरहेको नि त, बढी भुइँमा गइरहेछ, कहिले के भइरहेछ, कहिले बाँदरले खाइरहेछ होइन। त्यो एकदम वेस्ट जानुभन्दा बरु केही समयको लागि त हामीले एब्जर्ब गरेर राख्न सकिन्छ नि त होइन। त्यसलाई अब जामको रूपमा कसरी हुन्छ त्यो चाहिँ म सिकाउने छु तपाईँहरूलाई, कसरी बनाउने जाम, घरमा भएको फलफुलहरूलाई कसरी युटिलाइज गर्ने, कसरी नोक्सान हुन नदिने, त्यसको बारेमा हुन्छ पुरै भिडियो। सो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। अब लाग्छौँ बखडाको रुखतर्फ। साथीहरू, म बखडा टिप्न जाँदैछु। अब लास्ट स्टेज हो, यहाँभन्दा धेरै बखडाहरू हुँदैन है। अब पुरै झरिरहेको, तल पनि जानेछौँ हामी। तर बखडा त खै त यार, टन्नै थियो त, कहाँ गयो त बखडा? धेरै हुँदैन, तर जति हुन्छ त्यसको लागि भयो नि मैले भिडियो बनाउने नै छु।
हेर्नुहोस् हजुरको लकी भ्लगको अनुहार पनि देखिया होइन, तर पनि हेर्नुहोस् जाम बनाउनको लागि यहाँ रुख रुख चढ्न हो। झ्यापपछि तिमी ती रुखमा चढ्नु न, चढेपछि सबै निहार्नुहुन्छ बाँदर जस्तो। हेर्दा पनि चिङ्गम झैँ चिङ्गल से चङ्गुल से इम्पोसिबल, बोलो त इम्पोसिबल। बाँदरको दोस्रो स्वरूप लकी भ्लग। ल हेर्नुहोस् है, हेर्नुहोस्, टिप्न नसकेर हल्लाउँदै हुनुहुन्छ, बाँदरभन्दा बढी हुनुहुन्छ। चिङपाङजीको दोस्रो स्वरूप हुन्छ। 100वटा बाँदरको बगालभन्दा एउटै बाँदरको बगाल काफी छ। हाम्रो गाउँमा एउटा चिङपाङजी आउनु हो, उहाँ आएर रुख सुख सबै भ्याएर हल्लाएर अब एउटा बखडा पनि छैन।
छ यता रहेछ,
अब भन्नुहोस् साथीहरू, के गर्न सकिन्छ उहाँ चिङपाङजीलाई?
यता रहेछ कि
साह्रै भन्नु।
यहाँ रहेछ कि एउटा थोरै भयो क्या, तर घर खानलाई चाहिँ पुग्छ। यहाँ अलिअलि टिपेको पनि खानलाई। अब हामी तल जान्छौँ। भुइँयोदेखि कता कता छन् हो खोजौँ है, यो सबै टिपटाप पारेर। अब आजै यो गर्ने हो नि त, भर्खर झरेको त फ्रेस हुन्छ, केही फरक पर्दैन त्यसले। बिस्तारै है बिस्तारै, सब यो चराले खाएर होला, बोक्रै बोक्रा मात्रै छ। ओहो, यहाँ त टन्नै छ त यार। यो पनि भर्खर झरेको थिचिसकेछ केही हुन्न, भर्खरको त चिनिन्छ नि त, किराले खाहा। रुखमा भन्दा यहाँ भुइँमा धेरै टिपिन्छ जस्तो छ। त्यो के गर्ने, यो राम्रै छ होइन, त्यो त गएर मजाले धोएर यो फाल्ने भयो है। बोरो बोरो खानै ठिक्क छ, अहिले खाने हुन्छ। जाम बनाएर खाँदा कस्तो दामी हुन्छ। भुइँमा हेरौँ है, भुइँमा। साथीहरू यति भयो, अब सायद हामीलाई 5-6 लटलाई चाहिँ पुग्छ खानु। गएर
1000 रुपियाँ किलो हो है, किन्न आउनुहुन्छ भने हामीलाई जाम पनि बनाइन्न।
1000 रुपियाँ किलो हो यहाँ।
यत्रो मेहनत गरे बाँदर चाहिँ हल्ला आएसी।
धेरै अब योहरू वेस्ट हो, 3-4 दिनको यो किरा लागिसक्यो, त्यही भएर आजको आजको मात्र टिपेको हामीले।
खासै राम्रो मान्छे म होइन, कालेले मन परायो खै किन मलाई देखेर। राजेश हमाल पोज।
अनि यस्तो हाम्रो घरमा लिची पनि फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। तर यो अब तराईतिर त पाकिसकेको छ, हाम्रोतिर अझै मतिलै छ है, ठुलै छ बुटो। उतापट्टि घोडा फले कि। ओके, अब म पखाल्छु यसलाई, त्यसपछि अरू प्रोसेस के के हुन्छ भिडियो हेर्दै गर्नु। यसलाई मजाले काट्छौँ होइन, भित्रको दाना चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो फालेर रेडी भएपछि अनि हामी पकाउन सुरु गर्नेछौँ। ओके साथीहरू, मैले यो प्लेट र यो हैँसा ल्याइसकेको छु। यो हैँसा के भएर भाँचिएको भन्दा अर्चाबेको अर्को दिन लगेको डाला काट्न, त्यसपछि यो त्यो घाँस काट्दाखेरि ट्याक्क भाँचिहाल्यो क्या। ओके, अब म यसरी काट्छु बखडा, अनि त्यसपछि भेटौँला। बखडा काटेर चाहिँ रेडी भइसकेको छ साथीहरू। यो पनि एउटा पोस्ट हार्भेस्टको पद्धति हो होइन, किनकि यसलाई हामीले लामो समयसम्म स्टक राख्न सकिन्छ नि त कुनै पनि फलफुललाई। यो जाम जेली बनाएर होइन लामो समयसम्म त्यसको सेवन गर्न सकिन्छ हामीहरूले। आज हामी त्यही तरिका अपनाउँदैछौँ। सो अब हामी यसलाई चाहिँ पकाउनेछौँ मजाले। यसलाई चाहिँ लगभग सानो डिम आगोमा आधा घन्टा जति पकाउनु पर्ने हुन्छ। अब यसमा लिक्विड चाहिँ छ होइन, पानीको मात्रा बढी छ, त्यही भएर हामीले यसमा अरू कुनै झोलिलो पदार्थहरू, कुनै पनि पानी जन्ने पदार्थ हामीले राख्ने नै छैनौँ यसमा। अब यत्तिकै नै हल्का पुटबाट गरिसकेपछि यसमा आफै पानी निस्किन्छ। त्यसपछि पछि चिनी थप्नेछौँ, अरू के के राख्ने त्यसपछि राख्नेछौँ। ओके, अब भिडियोमै भेटौँला।
नराम्रो देखियो कि हुन्छ होला,
हुन्छ, त्यति भए हुन्छ।
हजुर, यो जति राख्नु आउनु।
धेरै गुलियो त्यो हुन्न।
चाखेर राखे पनि हुन्छ बरु। राम्रो
अलि पानी बेसरी सुकाउनु पर्छ है। त्यसलाई सिसाको उसमा राख्नुपर्छ, त्यो अरू डबमा हुन्न, सिसा उसमा राख्नुपर्छ बोतलमा। छैन।
लगभग लगभग यो चिसो भइसक्यो है। अब हामी यसलाई बोतलमा राख्नेछौँ, सिसाको डब्बामा होइन। त्यसपछि दुई तिनचोटिलाई चाहिँ हुन्छ मजाले खानुलाई, धेरै त भएन, थोरै घर खानुलाई। ओके,